दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ। तपाईँ एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति शुभ बिहानी अन्तर्गत अब हामी तपाईँलाई बिहानी संवादमा प्रवेश गराउँदैछौँ। बिहानी संवाद समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला हो। हामी यो सत्रमा खास गरी विभिन्न क्षेत्रमा काम गरिरहनुभएका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्दछौँ। आज एउटा विशेष सन्दर्भ परेको छ, बाघ दिवस हो आज, विश्व बाघ दिवस। यही सन्दर्भलाई केन्द्रमा राखेर संवाद गर्नका लागि बाघ संरक्षणमा योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय अवार्डहरूबाट समेत सम्मानित भएको र धेरै पर्यटकहरू भित्र्याउन सफल बर्दिया राष्ट्रिय निकुञ्ज छ। त्यो बर्दिया राष्ट्रिय निकुञ्ज परिवारका एकजना व्यक्तित्वलाई हामीले निम्त्याएका छौँ। उहाँले हुन त हात्तीमा उहाँले विद्यावारिधि गर्नुभएको छ, तर अहिले उहाँ बर्दिया राष्ट्रिय निकुञ्जको वरिष्ठ संरक्षण अधिकृतको रूपमा कार्यरत रहिरहँदा समग्र निकुञ्ज क्षेत्रभित्रका गतिविधि पनि अलिकता हाम्रो चासोको विषय बन्नेछन्। अर्को कुरा मानव वन्यजन्तु द्वन्द्वको विषय जुन छ, यसलाई घटाउनका लागि, यसलाई हटाउनका लागि र सहअस्तित्वको भावलाई विकास गराउनका लागि के के गर्न सकिन्छ अनि निकुञ्जप्रति नागरिकहरूले गर्ने गुनासाहरू पनि केही छन्, ती पनि हामी सुनाउनेछौँ। त्यो गुनासाहरू कति कानुन सम्बद्ध हुन्छन् हुँदैनन् भन्ने कुराहरू पनि थोरै सुनौला। आज चाहिँ मानव बाघ सहअस्तित्व र समृद्धि भन्ने नाराका साथ विश्व बाघ दिवस मनाइँदैछ। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु, वरिष्ठ संरक्षण अधिकृत डाक्टर अशोक कुमार रामज्यू। स्वागत छ सर, आराम हुनुहुन्छ?
नमस्कार। धन्यवाद। राम्रो।
सुरुमा चाहिँ अब विश्व बाघ दिवस बर्दिया राष्ट्रिय निकुञ्जले एउटा खालको कीर्तिमानी नै कायम गरेको छ भनौँ, विश्वव्यापी रूपमै चर्चा र सम्मानको हकदार छ बर्दिया राष्ट्रिय निकुञ्ज। त्यसका लागि यहाँहरू मार्फत तपाईँहरू सबै यो संरक्षणमा क्रियाशील रहनुभएकाहरूलाई बधाई र यो दिवसको अवसरमा हार्दिक शुभकामना छ।
धन्यवाद हजुर। अब बर्दिया राष्ट्रिय निकुञ्जले बाघ संरक्षणमा गरेको जुन एउटा मिहिनेत छ त्यो चाहिँ अहिले देखिएको छ। किन भन्दाखेरि सङ्ख्यात्मक हिसाबले हामीले 125वटा बाघ चाहिँ यहाँ बनाउन सफल भएको छौँ र अझै चाहिँ अब यो बढ्ने सम्भावना छ।
ओके, अब सुरुमा अहिले एकछिनमा म त्यहाँ तपाईँसँग अझै नजिकमा जानेछु। आज चाहिँ अब यो दिवस मनाइँदैछ, खास गरी यस्ता दिवसहरूले नागरिक स्तरमा सचेतना बढाउने कुरा एउटा रह्यो, अर्को चाहिँ चुनौतीको समाधानका लागि पनि वकालत र पैरवीहरू गर्नुपर्ने होला। के छ आजको दिनको विशेष योजना चाहिँ निकुञ्जको के छ, त्यहाँबाट सुरु गरौँ।
सबभन्दा पहिले त बडा राम्रो प्रश्न हजुरले गर्नुभयो, त्यसको लागि धन्यवाद। अब निकुञ्जले बाघ बढायो, अलिकति अब राष्ट्रिय स्तरमा नै खुसीको विषय भयो र नेपालकै हिसाबले पनि बाघको सङ्ख्या बढेको छ। तथापि बाघ बढ्नु, सङ्ख्या मात्रै बढ्नु र त्यसको चाहिँ त्यसलाई चाहिँ हामी मेन्टेन गरेर राख्नु चाहिँ ठुलो चुनौतीको रूपमा छ। किन भन्दाखेरि आज 125वटा बाघ छ, अब त्यसलाई चाहिँ घट्न त दिनु भएन, सकभर त्यसको सङ्ख्या बढोस् र त्यसलाई त्यही अवस्थामा कमसेकम मेन्टेन गर्नुपर्छ। यदि बढाउन सकिएन भने मेन्टेन गरेर राख्नु पर्यो र मेन्टेन गरेर राख्नु चुनौतीको विषय छ। अब यो मेन्टेन गरेर राख्ने कसरी? किन भन्दाखेरि बाघको सङ्ख्या मेन्टेन गर्नलाई सबभन्दा पहिले हामीलाई जनताको साथ सहयोग चाहिन्छ, एउटा। दोस्रो कुरो चाहिँ स्थानीय सरकारहरू जुन चाहिँ अब अहिले पालिका स्तरमा चाहिँ हामी सरकार छ, ती सरकार पालिकाहरू र अर्को चाहिँ वडा सरकारको समेत हामीलाई चाहिँ सहयोग साथ चाहिन्छ भने संरक्षण साझेदारहरू। किन भन्दाखेरि एकल प्रयासले संरक्षण सम्भव छैन, विभिन्न खालका चुनौतीहरू छन् जुन चाहिँ एक्लैले गर्न सक्दैन र त्यसको लागि चाहिँ हामीले संरक्षण साझेदारहरू जस्तो अब यहीँ भन्ने हो भने जेरेसल नेपाल, त्यसै गरी WWF Nepal, राष्ट्रिय प्रकृति संरक्षण कोष, अहिले आएर उज्यालोले पनि राम्रो काम गरेको छ, लगायतका IUCN लगायतका विभिन्न सङ्घ संस्थाहरू छन् जसले चाहिँ संरक्षणमा काम गरेको छ। यद्यपि सिधै बाघै संरक्षण भनेर कोही लागेको छैन, तथापि चाहिँ ओभरअल एउटा चाहिँ संरक्षण व्यवस्थापनको लागि लागेको भएर हामीले चाहिँ लागेको छौँ र यसमा सबैभन्दा ठुलो साथ सहयोग चाहिँ जनताको चाहिन्छ।
ओके, म अलिकता यो स्पेसिफिक आज बाघ दिवस पर्या हुँदाखेरि थोरै एउटा यो सचेतनाको पाटोमा पनि केही संवाद होस् भन्ने चाहना पनि छ मेरो छन चाहिँ। तर समग्रमा तपाईँ वरिष्ठ संरक्षण अधिकृत भएका कारणले गर्दा अन्य वन्यजन्तुहरूको स्वभावसँग हामी कसरी मित्रवत व्यापार गर्न सक्छौँ र उनीहरूको अस्तित्व पनि जोगिने र मानव जातिको पनि संरक्षण हुने गरी कसरी काम गर्न सकिन्छ भन्ने अलि भित्र पसेर अलि सूक्ष्म रूपमा संवाद गरौँ कि भन्ने मलाई लागिरहेको छ। किन भन्दाखेरि अब तपाईँले हात्तीमा PhD गर्नुभएको छ, हात्तीको आनीबानी व्यवहारको विषयमा तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ अनि बाघ संरक्षणमा सँगसँगै काम गरिराख्नु भएको छ। दुईवटै कुराहरू अलिकता हामी नरभक्षी बाघ भनेर एउटा वाक्यांश प्रयोग गर्छौँ, मान्छेलाई आक्रमण गर्यो यदि त्यसले भने, त्यसै गरी हात्तीले पनि विध्वंस मचाइराखेको भनेर समाचारहरू हामीले सुन्ने गरिराखेका छौँ। यो परिस्थिति जनावरहरूलाई हामी असुरक्षित छौँ अथवा मानिसहरूलाई आक्रमण गर्ने परिस्थिति चाहिँ कसरी बनाउँदा रहेछौँ, हाम्रो मानवीय स्वभावले चाहिँ कसरी बन्दो रहेछ, त्यो कुरा त्यहाँबाट सुरु गरौँ।
धन्यवाद सर। सबभन्दा पहिले त हामीले चुनौती बुझ्नु पऱ्यो कि हामीसँग वास्तविक चुनौतीहरू के के छ, जुन चाहिँ हजुरले पहिलो प्रश्न गर्नुभएको थियो। अहिलेको चुनौती भनेको एउटा मानव वन्यजन्तु द्वन्द्व, चाहे मानव बाघसँगको द्वन्द्व होस् चाहे मानव हात्तीसँगको द्वन्द्व एउटा। दोस्रो चोरी शिकार, वन्यजन्तुको चोरी शिकार दोस्रो समस्या भने। तेस्रो समस्या भनेको यो वन्यजन्तुको आखाटोपारहरू चोरी शिकारपछि अवैध व्यापार जुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नै जान सक्ने सम्भावना हुन्छ। अनि चौथो कुरा भनेको वासस्थानको क्षयीकरण, वासस्थान जुन चाहिँ जसलाई हामी डिफोरेस्टेसन डिग्रेडेसन कुरा गर्छौँ। यी चारवटा विषय चाहिँ मुख्य चुनौतीको रूपमा रहेको हुनाले चाहिँ हामीले फोकस चाहिँ अहिले यदि मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनलाई एउटा चुनौतीको रूपमा लिएर गर्न सक्यौँ भने अरू काम हामी सहजै गर्न सक्छौँ। र हजुरले जुन हिसाबले भन्नुभयो जनतालाई चाहिँ हामी कुन हिसाबले चाहिँ बुझाउन सक्छौँ, जस्तो जहिले पनि हामीले चाहिँ एउटा नकारात्मक हिसाबले मात्रै कुरा गर्छौँ, जस्तो नरभक्षी बाघ भन्छौँ वा चाहिँ यो समस्याग्रस्त हात्ती भन्छौँ। अब त्यो हुनलाई या त्यो भनेको त एउटा नरभक्षी हुनको लागि त्यसले कसैले मान्छे मारेको हुनु पऱ्यो, खाएको हुनु पऱ्यो भन्ने हिसाबले भन्छौँ। तथापि के हो भने हाम्रो बुझाइ वास्तवमा कुनै पनि व्यक्तिको मृत्यु वन्यजन्तुको कारणले हुनु हुँदैन भन्ने हाम्रो बुझाइ हो र अध्ययनले पनि त्यही भन्छन्। किन भन्दाखेरि कुनै पनि व्यक्ति यदि मर्यो या उसको क्षति भयो भने त्यसको मूल्य छैन, ती अमूल्य, हाम्रो मानवको मूल्य अमूल्य छन् होइन, त्यो कसैले पनि त के अरे भ्यालुमा रुपियाँमा चाहिँ तुलना गर्न सक्दैन।
प्राण चाहिँ भनौँ। ओके
त्यसले गर्दा यो अमूल्य जीवन चाहिँ हामीले सुरक्षा गर्नुपर्छ, आफैले नै गर्नुपर्छ र यसमा चाहिँ जनताको पनि ठुलो साथ सहयोग चाहिन्छ। अब यसमा के हुन्छ हजुरको भन्दाखेरि मैले यसलाई बुझाउनलाई हजुरलाई जस्तो मानव वन्यजन्तु द्वन्द्व किन हुन्छ भन्ने बुझाउनलाई सबभन्दा पहिले हामीले चाहिँ त्यो स्पेसिफिक जनावरको बानी व्यवहारको बारेमा जान्नु पर्यो। उदाहरणको लागि आज विश्व बाघ दिवस भएको हुनाले मैले बाघकै कुरा गरेँ। हामी सबैले बुझ्छौँ बाघ भनेको बिरालो प्रजातिको वा यो जङ्गलको राजा हो भन्ने हिसाबले पनि बुझ्छौँ। राजा के हुन्छ, सर्टेन घरभित्र बस्छ होइन, घरभित्र बस्दाखेरि उसले चाहिँ बल्ल नेतृत्व गर्न सक्ने भयो। त्यसले गर्दा यो टेरिटोरियल एनिमल हो, यो सर्टेन सीमाभित्र बस्छ भन्ने कुरो एउटा। सीमाभित्र बसिसकेपछि प्रिन्सिपली के भन्छ भने एउटा बाघ जहाँ बस्छ त्यो बाघको सीमाभित्र त्यो टेरिटोरीभित्र 3वटासम्म पोथी बस्न सक्छ है भनेर कुरा गर्छौँ। तर त्यो एउटा बाघको लागि कति एरिया चाहिन्छ भन्ने विषय यदि अध्ययन कुरा गर्ने हो भने पुरानो अध्ययनहरूले, यद्यपि अहिले नयाँ अध्ययनहरू भइसकेका छैन, नयाँ कुराहरू आउँदैछन्, र पुरानो अध्ययनले के भन्छ भन्दाखेरि त्यसलाई चाहिँ 50 देखि 56 स्क्वायर किलोमिटर वर्ग किलोमिटर क्षेत्र चाहिन्छ एउटा मेललाई, एउटा बाघलाई, मेललाई।
ओके, एउटा बाघलाई। ओके
र फिमेललाई के भन्छ भन्दाखेरि 30 देखि 33 या 35 स्क्वायर किलोमिटर चाहिँ पोथी बाघलाई चाहिन्छ। त्यो भनेको एउटा भाले बाघकोमा तिनवटा पोथी बस्दा उसको स्पेस ओभरल्याप हुने भयो, तर पोथी पोथीको स्पेस ओभरल्याप हुने भयो, तर भालेको स्पेस चाहिँ ओभरल्याप हुँदैन, किनभने त्यो त किङ हो त्यो।
ओके
त्यसले गर्दा तर पोथीले त बच्चा पाउँछ, यो त बिरालो प्रजाति हो, बिरालो जस्तै 6वटा 7वटासम्म बच्चा पाउन सक्छ होइन। हाम्रो अध्ययनअनुसार हामीले हेरे अनुसार चाहिँ 7वटासम्म बच्चा भेटिएको छ, तथापि 4वटा बच्चा धेरैजसो बघिनीले पाउने गरेको छ, डमरू चाहिँ 4वटासम्म। अब 4वटा मध्ये 4वटा बच्दैन, किन भन्दाखेरि यिनीहरूको चाहिँ एकले यो क्रिप्टिक एनिमल हो, एउटा बिरामी हुन्छ त हामी जस्तो हस्पिटल छैन, केही छैन, त्यसले गर्दा एउटा चाहिँ अर्को चाहिँ बाघले, भाले बाघले पनि खाइदिन सक्छ होइन, बाघले पनि खाइदिन सक्ने भएको हुनाले चाहिँ बाघको सङ्ख्या मानव दुईवटा उसले बचाउन सक्यो र 3वटा मध्ये दुइटैले पायो बच्चा भन्दाखेरि त्यो टेरिटोरीभित्र कतिवटा हुने भयो भन्दाखेरि 4वटा बच्चा त रहने भयो होइन।
ए ओके
अलरेडी 3टा पोथी एउटा भाले भने चारवटा अलरेडी पहिलेकै थियो र अब फेरि 4वटा बच्चा हुने भयो। त्यो कहिलेसम्म रहने भन्दाखेरि पोथीले लगभग लगभग 1.5 वर्षसम्म बडा मुस्किलले जोगाएर राख्छ र जब 2 वर्षको हुन्छ अनि बल्ल त्यसलाई चाहिँ सिकार गर्न ओर्न सिकाउँछन् र 2 वर्षको कटेपछि लगभग 24 महिना जस्तो कटेपछि माउ र बच्चाको साइज बराबर हुन्छ।
ओके
त्यसले गर्दाखेरि कतिवटा बाघ देखिस् पनि हजुरहरूले पनि सुन्नुभयो होला, दिलजेलिनी बेला बेलामा फोटो खिच्दा 4वटा बाघ देखियो भनेको कारण त्यो हो होइन। त्यसले गर्दा तर के हो भने त्यो त टेरिटोरियल हो, त्यो त राजा हो।
तपाईँहरूले भन्दाखेरि चाहिँ जस्तो यो सर्टेन एरियाभित्र जस्तो राजाको घरमा गयो भने त उसले आफ्नो प्रतिरक्षाका लागि आक्रमण गर्छ भन्ने खालको आशयमा तपाईँको जवाफ आयो होइन?
त्यो म होइन, मैले त्यो भने, मैले त्यो हजुरलाई बुझाउन खोजेको विषय के हो भने त्यो त टेरिटोरियल हो, राजा हो। जब उसँग चारवटा बच्चा हुन्छ, 2 वर्षको हुन्छ, ऊ पनि त माउसँग छुटिन खोज्छ नि त, उसले पनि त आफ्नो घर बनाउन खोज्छ नि, होइन? यदि त्यही घर बनाउन खोज्न त उसले के गर्ने भयो? यदि भाले रहेछ भने त बाउसँग लड्ने भयो, या पोथी रहेछ भने आमासँग लड्ने भयो। तर जित्न जसले जित्छ पहिला पहिलो फाइट कोसँग पर्ने भयो? यदि पोथी बच्चा रहेछ भने आमैसँग पर्ने भयो, भाले बच्चा भने बाउसँग पर्ने भयो, होइन? जित्यो त्यही ठाउँमा बस्ने भयो, त्यही टेरिटोरीमा बस्ने भयो। हार्यो अर्कोमा जानु पर्यो। मानव यो घरभन्दा बाहिर ऊ गयो भने त त्यहाँ अलरेडी अर्को बाघ छ नि त, त्योसँग झगडा भयो। हुँदा हुँदै कहाँ जाने भयो भन्दाखेरि जङ्गलको किनारमा एजमा जाने भयो, जहाँ के हुन्छ सजिलो तबसम्म के भइसकेको छ, ऊ एकदमै विक भइसकेको छ, दारा झड्या हुनसक्छ, घाइते हुनसक्छ, होइन? र उसले शिकार गर्न सक्दैन, एकदम कमजोर भइसकेको हुन्छ। अब त्यहाँ गइसकेपछि उसले के देख्ने भयो? सजिलो प्रियहरू, जस्तो गोरु भेट्ने होला, बाख्रा भेट्ने होला, वा निरो टिप्दै गरेको, खरघास गर्दै गरेको मान्छे भेट्न सक्छ। अनि उसले त मान्छेले पनि खानेकुरा भने बुझ्छ नि त, उसले थोरै बुझ्छ यो मेरो यो मान्छे भनेर त बुझ्दैन, छुट्टै प्रजाति त बुझ्दैन, ऊ त खानेकुरा बुझ्छ। त्यसले गर्दा चाहिँ त्यो एजमा गइसकेपछि, त्यो समस्याग्रस्त भइसकेपछि त्यो बेला चाहिँ कन्फ्लिक्ट हुन्छ।
अब वासस्थानको कुरा गरौँ,
भनेपछि हामीले चाहिँ बुझ्ने बेला के हो भन्नु होला भने यदि त्यस्तो खालको जनावरहरू छ, कुनै जनावर देखियो भने त्यसपछि सजग हुनु पर्यो। हामी जङ्गलमा जाँदा
सजग हुनु पर्यो र निकुञ्ज अथवा नजिकको कार्यालय, वन कार्यालय अथवा संरक्षणसँग सम्बन्धित।
ल यस्तो बाघ देखिएको छ है भनेर खबर गरेपछि अनि हामीले नियन्त्रण गर्न सक्छौँ।
ओके। अब यहाँ अलिकता म खबर दिने भएँ अब तपाईँसँग संवाद गर्दै गर्दा। अहिले त्यो अघि तपाईँले नर्मल्ली भने जस्तो तिनीहरूको आफ्नो वासस्थानको वृद्धि हुँदै जाँदा अथवा सङ्ख्यात्मक रूपमा बढ्दै जाँदाखेरि चाहिँ तिनीहरूले आफ्नो स्पेस खोज्दै अथवा बढाउँदै जाने कुरा भयो। अहिले पछिल्लो पटक पहाडी क्षेत्रहरूमा पनि जस्तो यो रत्न राजमार्ग अन्तर्गतका विभिन्न खण्डहरूमा पनि बाघ फेला पर्यो देखियो भनेर भिडियोहरू आइरहेका छन्। त्योभन्दा माथि सुर्खेतदेखि दैलेख सडक खण्डमा पनि बाघ देखिएका कुराहरू आइरहेका छन्। यसलाई चाहिँ हामी कुन रूपमा बुझ्नुपर्ने अवस्था आयो अब?
यसमा धन्यवादहरू। यो चाहिँ के हामीले सबैले बुझ्नुपर्ने विषय के, मैले भने नि हजुरलाई, जनावर एउटा सर्टेन टेरिटोरी छ, निकुञ्जको सिमाना त बढ्दैन नि, होइन?
परेन, त्यो परेन निकुञ्ज।
त्यो त बढ्दैन, तर निकुञ्जसँग जोडिएको वन क्षेत्र छ नि त। र उसले जब जनावरले चाहिँ इभन कस्तो हुन्छ भने हाम्रो करेसाबारी या हाम्रो फुलबारी हुन्छ नि त, बगैँचा अनि उखु खेत, उखुबारी जुन छ नि, यो सबै उनीहरूको हेबिटेट हुन जान्छ क्या। तर उनीहरूले पनि के सोध्छ भन्दाखेरि सुरक्षित ठाउँ कहाँ छ, र त्यही टेरिटोरियल भएको हुनाले चाहिँ उसले अर्को स्पेस राम्रो ठाउँ खोज्छ जहाँ खानेकुरा पनि प्रशस्त होस्, पानी पनि प्रशस्त होस् र उसले सुरक्षित बस्न सकोस् भन्ने हिसाबले। त्यसले गर्दा के हो भन्दाखेरि बाघ एउटा चाहिँ भूपरिधि स्तरको जनावर हो,
यसलाई भौगोलिक बनावटको कुराले कुनै अर्थ राख्दछ? बाघको वासस्थानको हिसाबले हेर्ने हो भने पहाडी क्षेत्र अथवा यस्तो भिरालो जमिन भएको ठाउँहरूमा हुँदैन भन्ने खालको आम बुझाइ मानिसहरूमा भएको देखियो, जसको कारणले गर्दा पछिल्लो पटक बबई आसपासको क्षेत्रमा एउटा दुर्घटना भएको थियो बाघको आक्रमणबाट, होइन?
राख्दैन। हजुर, अनि यो खासै अब यो भौगोलिक क्षेत्रले यसलाई केही असर गर्दैन।
यो बुझाइ के हो खास?
यो चाहिँ हजुरको तराईदेखि अहिले त 3300 मिटरसम्म इलाममा, त्यसै गरी डडेलधुरामा रेकर्ड भएको छ। त्यसले गर्दा अब बिस्तारै अब मेबी अब यो क्लाइमेट चेन्जको कारणले, मौसम परिवर्तनको कारणले गर्दा वा जलवायु परिवर्तनको कारणले गर्दा पनि भएको हो भने एउटा बुझाइ। अर्को बुझाइ के हो भने सिम्पल रूपमा हेर्ने हो भने उसको बाघको सङ्ख्या बढ्यो, उसको टेरिटोरी चाहिँ कम भयो, खानेकुरा अभाव हुनसक्छ, बाहिर गयो, वा त्यसपछि उसले त्यही क्षेत्रलाई आफ्नो घरको रूपमा बनाउन सक्यो र त्यता बस्न थाल्यो, जसले गर्दा अहिले विभिन्न ठाउँ जस्तै हजुरले भन्नुभयो दैलेखमा बाघ देखियो, यद्यपि मसँग त्यो ठ्याक्कै ऊ छैन, तर इलाममा र उसमा त क्यामेरा ट्र्यापमै परेको छ।
ओके।
त्यो भनेको के भन्दा आफ्नो टेरिटोरीभन्दा बाहिर गइरहेछ। मैले जोड्न के खोजेको हजुरको भन्दाखेरि हामीले भन्छौँ 50 स्क्वायर किलोमिटर चाहियो बाघको लागि, होइन, या 30 स्क्वायर किलोमिटर पोथीको लागि चाहियो। 125वटा बाघ हामीसँग छ, जम्मा 968 स्क्वायर किलोमिटर क्षेत्रफल हो। अनि हाम्रो यसो हेर्ने हो भने त हामी त 7.5-8 वर्ग किलोमिटरभन्दा बढी त पर्दो रहेछ एउटा बाघलाई। त्यो भनेको के भन्दाखेरि बाघ पनि सकेसम्म आफू चाहिँ यदि खानेकुरा प्रशस्त छ भने त्यही हेबिटेटमा बस्न सक्छन्, त्यो देखिरहेछ। र अहिले पनि कस्तो देखिरहेछ भने यदि समस्याग्रस्त नभइरहेको अवस्था छ भने सकभर बाघ बाहिर जाँदैन र कसैले आक्रमण गर्दैन जमका भेट भएको अवस्थामा। यदि त्यही गर्ने भएको भए त हामी दिनौँ जसो जङ्गलमै हुन्छौँ या टुरिस्टहरू जङ्गलमै हुन्छ, हाम्रो नेचर गाइडहरू जङ्गलमै हुन्छ, धेरै जसो दुर्घटना हुन्थ्यो। तर धेरै जसो दुर्घटना कहाँ हुन्छ हजुरको भन्दाखेरि एजमा भइरहेको अवस्था छ वा
त्यो भनेको नर्मल्ली बाघको चालचलन आनीबानी नथाहा पाएका नबुझेका मान्छेहरू बढी चाहिँ आक्रमणमा पर्ने गरेका छन् भन्नुहोस्।
हजुर बढी त्यसरी पर्ने गरेको छ।
अब अहिले पछिल्लो पटक तपाईँ कहाँ रेकर्ड आएन भन्नुभयो, हामीले चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल भएका ती तस्बिरहरू, ती भिडियोहरू हेऱ्यौँ। अझै टु the point जाँदाखेरि छिन्चुदेखि अगाडि भेरी नदीभन्दा सुबाकुनाको बिचको क्षेत्र जहाँ चाहिँ क्यामेरामै कैद भएका बाघका तस्बिरहरू आएका थिए भने अर्को चाहिँ कपासेभन्दा माथि र दैलेखको छेडा, दैलेख नपुग्दै अलि बिचको त्यो भागमा चाहिँ देखा पर्यो भनेर भिडियोहरू आए। त्यसले चाहिँ अब त्यो सडकमा यात्रा गर्ने यात्रुहरूले चाहिँ अपनाउनु पर्ने सावधानीका कुराहरूमा अब फोकस हुनुपर्छ होला।
अब यस्तो छ, जस्तो छिन्चुको कुरा गरिसक्यो, छिन्चु त बर्दिया निकुञ्जसँगै जोडिया हो, हाम्रै पार्ट हो, त्यसमा चाहिँ देखिन सक्छ, त्यसमा समस्या भएन, त्यसमा हजुरको कुरासँग म सहमत भएँ। अब माथिल्लो दैलेखको हिसाबले मात्रै मैले हजुरलाई भनेको, किन भन्दाखेरि हामीले बोल्दाखेरि ठ्याक्कै अब
अब सावधानीका त्यो उपायहरू अपनाएर यात्रा गर्ने कुराहरूतर्फ संवाद गरौँ।
भयो। अर्को के भने सावधानीको हिसाबले भनिसिन्छ भने हामीले चाहिँ अब यहीँ निकुञ्जबाटै जोडौँ हजुरलाई। निकुञ्जमा जेनरली जनताले अघि हजुरले भनिसकेको छ, जनताले के हुन्छ भने मलाई चाहिँ दुःख दियो भने मात्रै हुन्छ क्या। जस्तो हामीले के गर्छौँ, 22 देखि 27 मिनट टाइम दिएका छौँ। यदि कोही यो के अरे रम्बापुरबाट सैनाबार जान्छ भने 22 देखि 27 मिनटमा जाऊ है, 40 किलोमिटर प्रति घन्टाको दरले जाऊ भनेर हामी भन्छौँ। त्यसै गरी अमरेनीबाट उता चिसापानी, कर्नल चिसापानी जाँदाखेरि पनि 22 देखि 27 मिटर छ, 16-17 किलोमिटरको स्ट्रेच छ, तपाईँ चाहिँ 22 देखि 27 मिनटमा जानुहोस् है बिस्तारै भन्छौँ। र दुईवटा गाडीको बिचमा मोटरसाइकल राख्नुहोस् भन्छौँ। त्यो किन भन्छौँ भन्दाखेरि कुनै किसिमको कजल्टी नहोस्। हजुरलाई विगतको कुरा सम्झना छँदैछ होला, एकजना चाहिँ मोटरसाइकलमा हिँड्दै गर्दाखेरि एकजना चाहिँ हाम्रो आमा चाहिँ दुर्घटनामा पर्नुभएको थियो, बाघ पाखरामा परेर मृत्यु भएको थियो। त्यसले गर्दा अब हुने कजल्टी चाहिँ सकभर नहोस् भन्ने हिसाबले चाहना हामी राखेर गर्छौँ। तर हाम्रा साथीहरू जुन यात्रुहरू हुन्छ ऊ त हतारमा हुन्छ, जस्तो मै भयो भने म पनि हतारमा हुन्छ, मलाई छिटो जान पाए हुन्थ्यो भन्ने हुन्छ। त्यहाँ गएपछि उसलाई के हुन्छ भने सबभन्दा ठुलो बाधक निकुञ्ज भन्ने हुन्छ, जबकि त्यो त उहाँकै सुरक्षाको लागि हामी गरेका छौँ नि।
यो नै अझै बढी संवाद गर्नुपर्ने टपिक्स चाहिँ ठ्याक्क तपाईँले निकाल्नुभयो। जस्तो के के कुराहरूमा निकुञ्ज बाधक भयो भनेर भनिरहेका छन् मान्छेहरूले भन्ने कुरा। अब एउटा चाहिँ अब सम्भावित दुर्घटना नहोस् भनेर टाइम कार्ड लागू भयो निकुञ्जको त्यो बाटो क्षेत्रमा। अर्को चाहिँ निर्माणका क्रममा निकुञ्ज बाधक भएका खबरहरू पनि धेरै पटक सुनियो। यो खास के रहेछ यो पनि यहाँले भनिदिनु होला। प्रतिनिधिमूलक कुरा मात्रै एउटा गर्छु तपाईँसँग। भुरीगाउँ तेलपानी सडक खण्डको अवधारणा जुन वर्षौँदेखि चलिराखेको छ, यसमा चाहिँ सबैभन्दा ठुलो बाधक को भनेर भन्दाखेरि मान्छेहरूको बुझाइ चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज भन्ने छ एउटा पोइन्ट। अर्को चाहिँ विभिन्न किसिमका सञ्चारका टावरहरू राख्न पनि निकुञ्जलाई बाधक हुँदो रहेछ। फेरि निकुञ्जभित्रै विभिन्न खालका संरचनाहरू पर्यटक आकर्षण गर्नका लागि बनिरहने अनि नागरिकका सरोकारसँग जोडिएका विषयहरूमा चाहिँ निकुञ्ज अवरोध गर्ने भन्ने गुनासो आयो कि आएन तपाईँलाई?
होइन, एकदमै हजुरले भन्नुभएको कुरो चाहिँ अहिले यी गुनासाहरू यही हो टर्कार रूपमा आएको। किन भन्दाखेरि के हो भने हामीले विकास र संरक्षणलाई सँगसँगै लान सकेनौँ, जनतालाई संरक्षणको अनुमति गराउन सकेनौँ, जनतालाई संरक्षणप्रति अपनत्व जगाउन सकेनौँ भने संरक्षणको केही काम छैन। बाघ जोगाउने त हो, तर कसका लागि? हात्ती बचाउने हो कसका लागि? त्यसले गर्दाखेरि हामीले चाहिँ स्थानीय जनतालाई चाहिँ केन्द्रमा राखेर बल्ल संरक्षण व्यवस्थापनको काम गर्नुपर्छ, त्यसमा म क्लियर छु। रह्यो कुरो के भन्दाखेरि निकुञ्जको सर्टेन कोर भ्यालु छ। वन्यजन्तु जोगाउने निकुञ्जमा कार्यरत हामीलाई टिओआरै के छ भनेर भन्दाखेरि संरक्षण व्यवस्थापन गर्नु है, तिम्रो कामै खबरदारी गर्नु होइन, नियम कानुनले दिएको बाहेकको कुराहरूमा चाहिँ
नो कम्प्रोमाइज.
हुन्न, हुँदैन, गर्न दिन्न, वा व्यवस्था छैन भने व्यवस्था छैन हजुर, कानुनमा व्यवस्था छैन, यसो गरौँ, मिलाएर ल्याउनु पर्यो भन्ने कुराभन्दा अरू चिज हामीले मेन्टेन छैन।
Okay okay
त्यो गरेन भने हाम्रो चाहिँ दुर्लभ वन्यजन्तु चाहिँ संरक्षण गर्न सक्दैन। तथापि मैले हजुरलाई भनेको छु, जनतालाई केन्द्रमा नराखेसम्म संरक्षण व्यवस्थापन हुँदैन। त्यसले गर्दा कतिपय विषयवस्तु जुन चाहिँ कानुनमा जटिलताको विषय छ वा हामीले त्यसलाई चाहिँ फर्छाउनु पर्यो, क्लियर गर्नु पर्यो, जनतालाई सुविधा दिनुपर्ने विषयहरू छ भने त्यो सुविधा दिनको लागि चाहिँ हामीले कानुन संशोधन गर्नुपर्छ,
okay, कानुनी जटिलता फुकाउनु पर्यो,
जटिलता फुकाउनु पर्यो, माथिल्लो निकायबाट सहमति लिनु पर्यो, वा कुन खालको चाहिँ कानुनले कुन लाइन दिएको छ कहाँनिर अवरोध छ भन्ने विषयहरू फुकाउन सक्यो भने पक्कै पनि जनतासँगको सहकार्य र विकासको अवरोधक निकुञ्ज हुँदैन।
अवरोध गरिराखेको छ। अब यो यहीँनिर जस्तो त्यो संरक्षणका लागि निर्धारित कानुनहरू अथवा अन्तर्राष्ट्रिय रूपमा विभिन्न सन्धि महासन्धिहरूमा गरेको हस्ताक्षरका कारणले भएको पक्ष राष्ट्रका नाताले पनि कुनै कानुनहरू त संशोधन गर्न पनि नमिल्ने हुन्छ होला संरक्षणका लागि त्यो त।
होइन, यस्तो हजुरले भन्नुभयो विषय चाहिँ हाम्रो अहिले धेरै ठुलो विषय होइन।
ओके,
हामी त के भन्छौँ भने जनतालाई सेवा दिने, जस्तो भुँडीगाउँ तेलपानी सडकलाई त अन्तर्राष्ट्रिय कानुन बुझेँ, मैले बुझेँ हजुर कुरो।
त्यो एउटा मैले उदाहरणका लागि मात्रै भनेको है त्यो कुरा।
त्यो भुँडीगाउँ तेलपानी सडकको लागि त हामीले अन्तर्राष्ट्रिय कानुन संशोधन गर्नु पर्दैन, तर त्यो चाहिँ हामीले वनपथ बनाउन सक्ने भयो, त्यसको लागि समस्या भयो होइन। वनपथलाई त हामीले आफ्नो प्रयोजनको लागि गर्न सक्ने भयौँ, त्यो चाहिँ अहिले पनि छ र त्यसलाई चाहिँ जनताहरूले प्रयोग पनि गरिरहेको अवस्था छ। तथापि हामीले चाहिँ पुरै छिचोल्न सकेको अवस्था चाहिँ छैन, तर नभएको होइन।
होइन, मेरो अझै नजिकबाट मेरो प्रश्न, जस्तो हामीले विभिन्न संरक्षणका लागि जे जे प्रावधानहरूमा हस्ताक्षर गरेको छ नेपालले पक्ष राष्ट्र भएका कारणले गर्दा वन संरक्षणसँग सम्बन्धित भएर यसले चाहिँ हामीलाई कतिको बेनिफिट दिएको छ अथवा अहिले जुन नागरिकहरूको गुनासोको कुरा मैले यहाँलाई सुनाएँ हो त्यो गुनासो सम्बोधन गर्दाखेरि त्यो परिस्थितिको प्रतिकूल हुने अवस्था त छैन नि भन्न चाहिँ मेरो प्रश्न हो खास।
तर अब हजुरले भन्ने विषय, अब मैले यो अन्तर्राष्ट्रिय कानुनहरू यो चाहिँ आवश्यक परेर राज्यलाई अब यसको सर्टेन अब्लिगेटरीहरू हुन्छ, किन भन्दाखेरि राज्यले चाहिँ सन्धि सम्झौता जुन चाहिँ जैव विविधता संरक्षणसँग सम्बन्धित छ वा अन्य विषयवस्तु सांस्कृतिक कल्चरल होइन भनौँ न, त्यसरी चाहिँ विषयवस्तुसँग सम्बन्धित छ भने राज्यले एउटा चाहिँ म यो गर्छु भनेर जस्तो अहिले जैव विविधता सन्धि छ, अन्तर्राष्ट्रिय जुन एउटा सिबिडी छ त्यो भयो, त्यसै गरी रामसार महासन्धि छ, त्यसै गरी विभिन्न सन्धि महासन्धिहरू छन् जुन चाहिँ हामीले अब्लिगेटरी छौँ, हामी चाहिँ सही गरेपछि हामी यो गर्छौँ भन्ने कुरो छँदैछ। त्यसले हामीलाई हिन्ड्रेन्स गर्ने होइन के, त्यसले हामीलाई बाधा दिने होइन।
ओके,
हामीलाई बाधा के हो भने एउटा त यो सुरक्षित क्षेत्र हो, खबरदारी गरेर तपाईँले स्थापना गर्नुभएको छ, तर अब के भन्दाखेरि जनताको सहभागितामा संरक्षण गर्नुपर्छ है भन्नुभयो, मध्यवर्तीमा जनतालाई पनि सुविधा दिनुभयो। अर्को अहिले चाहिँ अब हाम्रो नेपालको संविधान आयो 72, त्यसमा चाहिँ संरक्षण व्यवस्थापनको जिम्मा सबै तहलाई चाहिँ, वन्यजन्तु संरक्षणको स्थानीय तहले नै गर्ने भयो, प्रदेशले नै गर्ने भयो, तपाईँको के अरे सङ्घीय कानुनले नै गर्ने भयो, सङ्घीय अनुसार हामी गर्ने भयो, उसले नै गर्ने भयो।
सङ्घीयले
तथापि पालिकाहरू जुन छ, पालिकाले मेन्डेट के दिएको छ, विकास गर्नुहोस् है तपाईँ, तर संरक्षणलाई कम्प्रोमाइज नगर्नुहोस् भनेको छ होइन, वातावरण संरक्षणलाई कम्प्रोमाइज नगरेर गर्नुहोस् भनेको छ।
यस ओके।
अब अहिले के भइदियो भन्दाखेरि पालिकाले त अब विकास आयोजनाहरू सञ्चालन गर्ने भयो, केही कुराहरूमा चाहिँ अब मानौँ कुनै पुरै पालिकै अब त्यसमा पर्छ भने ठाकुर बाबा ठाकुर एउटा दुईटा तिनवटा वडा भाग सबै तपाईँको मध्यवर्ती क्षेत्रमा पर्छ, सबैमा हामीले अवरोध गरे जस्तो देखिन्छ। हो त्यो भएको हुनाले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यस्तो कुराहरूमा चाहिँ जुन अब हुन त अहिले अब संशोधन हुँदैछ, हाम्रो कानुनहरू पनि समय सापेक्ष होला भनेपछि त्यसलाई चाहिँ जनतालाई सुविधा पुग्ने गरी यदि हामीले कानुनहरू पनि संशोधन गर्न सक्यौँ भने हजुरले भन्नुभएको एउटा बाटोलाई समस्या होइन, एउटा टावर राख्न नदिने समस्या, त्यो कुराहरू चाहिँ सल्टेर जान्छ। र
अहिले चाहिँ कतिको फ्लेक्सिबल भइराखेको छ, जस्तो यी विभिन्न धेरै समय भयो यी कुराहरू उठ्न थालेको, जस्तो फ्लाइओभरको कुरा पनि कतिपय अवस्थामा बहसको विषय बन्छ जतिखेर हाइवेमा दुर्घटना हुन्छ अनि टेलिफोन टावर दुर्घटना भएका 1-1.5 घन्टापछि मान्छे त्यसको सम्पर्कमा पुग्छ जहाँ टेलिफोन टावरको कमी भएको छ। यो तहको बहसले चाहिँ केही फ्लेक्सिबिलिटी आएको छ अहिले काम गर्ने सन्दर्भसँग जोडिएर?
अब यसमा चाहिँ फ्लेक्सिबिलिटी भन्नाले हामीले जस्तो अब फ्लाइओभरको विषयमा जस्तो नयाँ अब फोर लेनको बाटो बन्ने कुराहरू भइरहेछ, त्यसमा चाहिँ हामीले संवाद गरेका छौँ, छलफल गरेका छौँ र यसलाई चाहिँ हाम्रो रिक्वायरमेन्ट अब मानौँ यहाँ चाहिँ अब जनावर जाने ओहोरदोहोर गर्ने बाटोहरू छ, अब यो त्यही भएर त जनावर जान्छ, फ्रिक्वेन्ट छ, एक्सिडेन्ट हुन्छ, खबरदारी गर्नलाई हामीले चाहिँ अहिले के गरेका छौँ नियमित गर्नको लागि टाइम कार्ड लगाइदिएका छौँ नि होइन। तर अबको नेक्स्ट स्टेपमा चाहिँ हामी भेहिकल ट्र्याकिङ एन्ड रेकर्डिङ सिस्टममा जाँदैछौँ, जसमा के हुन्छ भन्दाखेरि हामीले अहिले ट्रायल फेजमै छ, कुन गाडी गयो, त्यो कति स्पिडमा छ र त्यो गाडी कहीँ रोकियो रोकिएन त्यो विषयसम्म हामीलाई थाहा हुन्छ। त्यसको लागि हामी ट्रायल गर्दैछौँ अहिले। मोस्ट प्रोभाब्ली अब 1-1.5 महिनाभित्र हामी त्यो चाहिँ आउँछ।
अब अलिकता जनतासँग जोडिएर कुराकानी गरौँ। हामीले त अहिलेसम्म लगभग सचेतनाका लागि के गर्न सकिन्छ भन्ने विषयमा अलि बढी केन्द्रित भयौँ र अलिकता निकुञ्जलाई पनि उपभोग गर्दै जनसहभागितामा संरक्षण कसरी गर्न सकिन्छ भन्ने कुरालाई थोरै छोयौँ। अब चाहिँ अब भइ नै हाल्यो क्षति, धेरै घटनाहरू भइरहेका छन्, मानव वन्यजन्तु द्वन्द्वका कारणले गर्दा, बाघको मात्रै कुरा गरिनँ, अन्य जन्तुहरूका कारणले गर्दा पनि, वन्यजन्तुहरूका कारणले गर्दा पनि त्यहाँ समस्या भइरहेको छ र नागरिकहरू पीडित भएका आवाजहरू आइरहेका छन्, खास गरी मध्यवर्ती क्षेत्रका नागरिकहरू। उहाँहरूको सुरक्षालाई र आय आर्जनसँग जोड्नका लागि निकुञ्जले अहिले पछिल्लो पटक के के काम गरिरहेको छ?
सबभन्दा पहिले त कुनै पनि मान्छे क्षति हुनु हुँदैन, मानव मूल्य अमूल्य छ, त्यसलाई हुनै दिनु हुँदैन भन्ने लाइनमा हामीले काम गर्नुपर्छ।
लाइनमा पहिला निकुञ्ज क्लियर छ, ओके,
क्लियर छ, हामी त्यही हिसाबले काम गर्छौँ। र त्यसको लागि नहुन दिनको लागि सबभन्दा पहिले त कुन कुन जनावर समस्याग्रस्त छ नम्बर 1, त्यो हामीले पहिचान गर्नुपर्छ। जस्तो बाघ, हामीले चाहिँ 2013देखिको बाघ अहिलेसम्म आइपुग्दा जेनरली चाहिँ 10 वर्षमा 13देखि 23 24 11 वर्ष भइसकेपछि 2013को कतिवटा बाघ बाँकी छ त? 10 वर्षपछि जेनरली चाहिँ 12 वर्ष यो तपाईँको यो जङ्गलमा 10देखि 12 वर्षसम्म चाहिँ नेचुरल लाइफ हुने भयो, लाइफ स्प्यान भने। अब बाहिर गइसकेपछि 14 वर्षसम्म, जस्तो हामीले खोरमा राख्दा 14 वर्षमा जेनरली मर्ने गरेको देखिया छ बाघहरू, अहिले पनि हामी राखिरहेको छौँ रेस्क्युमा। र बाहिर चाहिँ अब यदि क्याप्टिभिटीमै राख्ने हो जूहरूमा चाहिँ 20 वर्षसम्म या केही बाघ चाहिँ त्योभन्दा पछि बढी समय पनि बाँचेको देखिया छ।
बढी समय पनि
भनेपछि हामीले जङ्गलमा 10देखि 12 वर्षसम्म बाघ एजको छ भने चाहिँ अब खबरदारी हुनुपर्छ है भनेपछि हामी के गर्छौँ भन्दाखेरि त्यो त हाम्रो प्रत्येक वर्ष क्यामेरा ट्र्याप हुन्छ होइन। क्यामेरा ट्र्याप भइसकेपछि कहाँ कहाँ छ त त्यो बाघ, त्यो हामीले लोकेट हुन्छ र लोकेट भइसकेपछि हामीले चाहिँ त्यसमा विशेष सावधानी अपनाउँछौँ जसले गर्दा मानवीय क्षति नहोस्।
ओके,
र त्यसमा चाहिँ गस्तीको कुराहरू, अरू जनतालाई हामीले एवेयर गर्ने, उनीहरूलाई चाहिँ खबरदारी गर्ने विषयहरू, जानकारीमा दिने विषयहरू चाहिँ यहाँनिर यस्तो छ है, अलि सजग हुनुहोला भन्ने विषय। र यदि कुनै खालको दुर्घटना भइहाल्यो भने त्यसलाई चाहिँ तुरन्तै क्यामेरा ट्र्याप गरेर कुन बाघ हो त त्यो होइन। अब बाघ धेरै छन्, जस्तो अब त्यही एउटै बाघको ठाउँमा चाहिँ अर्को बाघ पनि बसिरहेको हुनसक्छ, समाउँदा अर्को पर्न सक्छ, पहिला पनि विगतमा भएको थियो, त्यसले गर्दा त्यही बाघ हो कि होइन भनेर हामीले क्यामेरा ट्र्याप गर्छौँ। क्यामेरा ट्र्याप गरिसकेपछि त्यसको स्ट्राइपबाट हामी पत्ता लगाउँछौँ त्यो कुन बाघ हो, भर्खरको हुर्काउलो हो कि एडल्ट हो कि त्यो पुरानो बुढा हुन् कि भनेर हामी छुट्याइसकेपछि पुराना हुन् भने तुरन्तै हामीले त्यसलाई निकाल्छौँ, जसले गर्दा थप मानवीय क्षति नहोस् भन्ने हिसाबले। र लक्किली यो वर्ष चाहिँ हामीले बाघको कारणले गर्दा कुनै क्षति बेहोर्नु परेन।
क्षति बेहोर्नु परेको छैन।
तथापि उसको टेरिटोरी निकुञ्ज मात्रै होइन नि त, ऊ त निकुञ्ज बाहिर पनि गइरहेको, जसरी हजुरले कुरा गरिसक्यो दैलेखसम्म पुगिरहेको अवस्था छ भने वन क्षेत्रमा चाहिँ केही घटनाहरू चाहिँ भएको छ जसमा 4 जना मान्छेहरू चाहिँ वन क्षेत्रमा है, हाम्रो बफर जोनमा छैन, वन क्षेत्रमा चाहिँ 4वटा घटना भएको छ। त्यो पनि कस्तो भन्दाखेरि के अरे मान्छे जङ्गलमै गएको बेलामा चाहिँ बफर जोन मध्यवर्ती क्षेत्रमा चाहिँ भएको अवस्थाहरू छ। दुईवटा कारण हुनसक्छ, एउटा मान्छेलाई सचेतना त्यहाँ अलिक कमी हुनसक्छ, किन भन्दाखेरि निकुञ्जको वरिपरिको मान्छे बढी सजग हुने भए, ऊ चाहिँ निरन्तर संवादको कुराहरू सुन्ने भए, संरक्षणको कुराहरू सुन्ने भए, अलिक सजग हुने भए, ज्यान जोगाउनुपर्छ भन्ने भए। उता चाहिँ थोरै लापरवाही वा जनताको
यहाँ त बाघ छैन भन्ने होला नि त, त्यो निकुञ्जभन्दा बाहिर हो, वन क्षेत्र हो, मध्यवर्ती पनि हो भन्ने भयो, अनि त्यहाँ बाघ छैन भन्ने भयो होला।
केही छैन भन्ने हिसाबले त्यो हिसाबले। कहिलेकाहीँ बाघको त जसरी हजुरले भन्नुभयो उसले आवश्यकता अनुसार मुभ गर्न सक्छ, फाइट परेको चाहिँ कुनै हिसाबले छ भने जान सक्छ। त्यस्तो बेलामा जम्का भेटमा परेर चाहिँ 4 जना मान्छेहरू भएको छ।
केही घटनाहरू भए। अब त्यो राहत र क्षतिपूर्तिको प्रावधान र त्यसको एक्सेसको कुरा चाहिँ कस्तो छ नागरिकहरूको, त्यो पनि सुनौँ।
अब यसमा चाहिँ हजुरको के छ भने अब निकुञ्जको हकमा भन्नुहुन्छ हजुरले, मध्यवर्तीमा भएको घटनाहरू, कोर क्षेत्रमा भएको त घटनाहरूकोमा पाउँदैन राहत, सरकारले व्यवस्था गरेको छैन। अब राज्यले कुनै दिन व्यवस्था गर्यो भने त्यो दिन मिल्यो। तर मध्यवर्तीको हकमा चाहिँ अहिले यो वर्ष हामीले चाहिँ र विगतमा पनि हामीले के गर्छौँ भन्दाखेरि कुनै दुर्घटना भयो तत्काल त्यसको रेकर्डिङ हुन्छ, हाम्रो कर्मचारी पनि पुग्छ, त्यसको फाइलहरू तयार हुन्छ र विदिन 35 डेज जो चाहिँ पीडित हो उसले चाहिँ दर्ता गराउँछ र दर्ता भएको 15देखि 20 दिनमा चाहिँ उसले आफ्नो एकाउन्टमै पैसा पाउँछ।
ओके,
त्यही भएर अहिले चाहिँ राहत समयमा गएन भने चाहिँ छैन, गुनासो छैन।
गुनासो छैन।
तथापि पुराना केसहरू दुई चारवटा छन् जुन चाहिँ जनताले हामीले पाएनौँ, हामीले गरेन, दिएन भनेर कुरा गरिरहेछ। अब त्यसमा चाहिँ नपाउने कस्तो अवस्था हो भन्दाखेरि जस्तो अब सार्वजनिक जग्गामा कसैको घर टहरा छ होइन, वा सार्वजनिक जग्गामा उसले चाहिँ लाल पूर्जा नभएको जग्गा यदि जोतेर खाइरहेछ, त्यहाँ यदि हात्तीले क्षति गर्यो भने त्यसको चाहिँ उसले पाउँदैन। किन पाउँदैन भन्दाखेरि सरकारले के भनेको छ भन्दाखेरि व्यक्तिगत जग्गा लाल पूर्जा समेत तपाईँको सबै चिज चाहियो, कागज डकुमेन्टहरू, त्यो भएको हुनाले त्यस्तो अवस्थामा नपाउने अवस्था हुन्छ। त्यसले जनताले के गर्छ भन्दाखेरि मैले त प्रत्येक वर्ष मेरो खाइदिन्छ, मलाई दिँदैन भन्छ। त्यसले गर्दा केही जटिलताहरू छन्। निकुञ्जमा भित्रै दुर्घटना भयो भने पाउँदैन। र यसैसँग हजुरलाई जोड्नुपर्ने विषय चाहिँ अहिले बर्दिया निकुञ्जमा चाहिँ त्यही 5 जनाले पनि राहत नपाइसकेको अवस्था भएको हुनाले चाहिँ 4 जना जुन मैले बाघको कारणले मृत्यु भयो भने त्यो चाहिँ अलिकति अब त्यो हाम्रो चाहिँ यो वन्यजन्तु पीडितलाई दिने जुन राहत निर्देशिका छ त्यसमा संशोधन भएको थियो। वन क्षेत्रको पैसा चाहिँ प्रदेश मार्फत डिभिजन वन कार्यालयलाई आउनुपर्ने, त्यो चाहिँ आइ नसकेको हुनाले चाहिँ त्यता केही समस्या भएको छैन। हाम्रो क्षेत्रमा त्यस्तो राहतको कुनै समस्या छैन। हामीले एकदम समयमै
यो प्रसङ्ग ठ्याक्कै तपाईँले निकालि नै हाल्नुभयो।
पीडित व्यक्तिकै उसमा परेन।
निकुञ्जले हुर्काएको बाघको कारणले गर्दा मैले क्षति बेहोरेँ अनि निकुञ्जले मेरो क्षेत्राधिकार पर्दैन भन्न मिल्छ भन्दा रहेछन् पीडितहरूले।
अब यसमा यस्तो छ हजुर, त्यो के हो भने अब वास्तवमा वन्यजन्तुको कुनै क्षेत्राधिकारै हुँदैन। अब त्यो ट्रान्सबोर्डर भन्नुहुन्छ भने हजुर अन्तर्राष्ट्रिय सीमा पनि पार गरेर जान्छ, उसलाई चाहिँ न भिसा चाहिन्छ न पासपोर्ट चाहिन्छ, होइन? त्यसले गर्दा होइन आयो आयो एकदमै आयो।
तपाईँ कहाँ आयो कि आएन यो प्रश्न? यही प्रश्न आयो, कसरी कन्भिन्स गर्नुभयो?
अब यसमा के छ हजुरको भन्दाखेरि वन्यजन्तुको क्षेत्राधिकार हुँदैन, तर हाम्रो त क्षेत्राधिकार हुने भयो नि। जस्तो हाम्रो टेरिटोरी त राष्ट्रिय निकुञ्जभित्र बफर जोनभित्र काम गर भनेको छ र हजुरलाई थाहा छ हामी सोलो काम गर्दैनौँ, हामीलाई सुरक्षाकर्मी हामीसँग नेपाली सेनाले ठुलो योगदान गरेर काम गरेका छन्, होइन? अब मध्यवर्ती क्षेत्रमा जानलाई त हामी जान सक्यौँ, त्योभन्दा बाहिर जाने म्यान्डेट त हाम्रो छैन, होइन? यो जति हामीले संरक्षण व्यवस्थापनको कुरा गरेका छौँ त्यो सबै सोलो वार्डनले त गरेको होइन। यसमा त निकुञ्ज प्रशासन, नेपाली सेना, संरक्षण साझेदार, स्थानीय जनता सबैको सहयोगले भयो र सबभन्दा बाहिर अहोरात्र खट्ने त नेपाली सेना हो। त्यसले गर्दा के भन्दाखेरि त्यो क्षेत्राधिकारभन्दा बाहिर जानको लागि पनि हामीलाई निर्देशन चाहियो, आदेश चाहियो। किन भन्दाखेरि भोलि नहुँदासम्म त केही भएन, भोलि केही दुर्घटना भयो वन्यजन्तुसँग जाने हो। हजुरलाई थाहै छ मान्छे कति अहिले अवेर छन्, तुरन्तै ढुङ्गामुढा गरिहाल्छन्, होइन? र कति व्यवस्थामा हजुरलाई के अरे उहाँ ओह्रालीको कुरा थाहै छ, दुर्घटनै भएको थियो। अब त्यो समस्याहरू चाहिँ नहोस्, त्यसको लागि चाहिँ अर्काको क्षेत्राधिकारमा जाँदा कि त उसले बोलाएको हुनु पऱ्यो हामीलाई। जस्तो डिभिजन वनले हजुर फलाना ठाउँमा चाहिँ यसरी बाघ निस्क्यो, हात्ती निस्क्यो, यहाँ सहयोग गरिदिनु पऱ्यो, लिखित रूपमा दियो भने चाहिँ हामीले पठाउनु मिल्यो, होइन? जस्तो हजुरको एउटा जिल्ला प्रहरीको इभन एउटा इलाका प्रहरी कार्यालयको उसमा अर्को इलाका प्रहरीको मान्छे त आउँदैन, त्यो विषय इलाका, त्यो भएर क्षेत्रगत कुराहरू कानुनले पनि मान्दैन। तपाईँको क्षेत्राधिकारभन्दा बाहिर जानुभयो भने दुर्घटना भयो भने त्यो आफ्नै सबै दायित्व आफ्नै हुन्छ। त्यसरी चाहिँ समस्या भयो।
ओके, अब आज बाघ दिवस थियो, त्यस कारणले बाघकै सन्दर्भमा अलि बढी कुराकानी गऱ्यौँ। तपाईँ हात्तीमा पिएचडी गर्नुभयो हुँदाखेरि जस्तो बाघसँग सम्बन्धित विषयमा मैले योभन्दा अगाडि पनि केही विज्ञहरूसँग, केही संरक्षणकर्मीहरूसँग संवाद गरेको थिएँ। उहाँहरूले बाघलाई चाहिँ लजालु प्राणी हो, यसले जबरजस्ती मान्छेलाई आक्रमण गरेका घटनाहरू कम छन् भनेर भन्नुभएको थियो। अब तपाईँको विज्ञता हात्तीमा भए हुँदा अहिले हात्तीको सङ्ख्या पनि त्यहाँ भिडियोहरूमा हामीले देख्यौँ, निकुञ्ज क्षेत्रमा वरिपरि बच्चासहितका हात्तीहरू पनि देखिरहेका समाचारहरूमा आए। हाम्रा सहकर्मीहरूले पनि त्यहाँबाट ती खालका समाचारहरू पठाउनु भयो। अब कसरी चाहिँ यो हात्तीको क्षतिबाट बच्नका लागि अपनाउनु पर्ने उपायहरू के हुन्? यो सन्दर्भ तपाईँसँग संवादको सन्दर्भ मिल्याउँदा म यो विज्ञताको प्रयोग गरेर 2 मिनट यो सन्देश चाहिँ नागरिकहरूका लागि प्लिज।
धन्यवाद हजुर, बडा राम्रो क्वेसन प्रश्न गर्नुभयो। अब यसमा के छ भने अब यही मैले अघि पनि भनेको थिएँ हजुरलाई, यो मानव स्पेसिज स्पेसिफिक हामीले द्वन्द्व कसरी हुन्छ त्यो बुझ्नुपर्छ। अब यसको लागि चाहिँ अब हामीले जस्तो हात्तीको विषय कुरा गर्दाखेरि के
आचरणको कुरा गरौँ न, जस्तो बाघलाई लजालु भन्दा रहेछन्, हात्तीलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँहरूले?
अब यसलाई मैले भने हजुरलाई यो के हो भने यो हामी जस्तै सामाजिक प्राणी हो। जसरी हामी मानव समाजमा बस्छौँ त्यसरी हात्ती पनि समाजमा बस्छ। हाम्रो पुरुष प्रधान समाज हो, उसको मातृसत्तात्मक परिवार हो, मातृ प्रधान हो। हजुरआमा चाहिँ त्यतातिर चाहिँ ग्रुप लिडर हुन्छ। जसरी हाम्रो व्यवहारहरू हामी चाहिँ फ्यामिलीमा बस्छौँ, ऊ पनि फ्यामिलीमा बस्छ, तर जरुरी पऱ्यो भने सबै एकै ठाउँमा भेला हुन्छ नि। हामी समाजमा कुनै सङ्कट पऱ्यो भने हामी सबै एकै ठाउँमा हुन्छ नि। गाउँमा एउटा भूकम्प आयो भने के हुन्छ त्यति बेला यो फलाना फलाना भन्दैन, सबै एउटा कुनै समस्या पर्दा सबै एकै ठाउँमा आउँछ, या कुनै काम गर्नु पऱ्यो भने सबै एकै ठाउँमा भेला हुन्छ।
सबैको साझेदारीको आवश्यकता पर्छ, सबै सहकार्य गरिन्छ।
त्यसरी नै हात्तीमा पनि के हुन्छ हजुरको भन्दाखेरि परिवारमा बस्ने भए, जसरी हाम्रोमा टिनेजर हुने भए त्यसरी नै त्यहाँ पनि टिनेजर हुने भए, हाम्रो 13 देखि 19 वर्षको हुने भयो, त्यहाँ 8 देखि 20 वर्षको हुने भयो। तर के हुन्छ हजुरको भन्दाखेरि हात्तीमा जसरी हाम्रो स्वभाव, जसरी हाम्रो हार्मोनल चेन्ज हुन्छ त्यो हिसाबको चेन्ज त्यहाँ पनि हुन्छ। जसरी हाम्रो टिनेजरहरू उडन ठेउला हुन्छन् त्यहाँ पनि उडन ठेउला हुन्छ, होइन? र सबभन्दा ठुलो कुरो जसरी हामी चाहिँ हाम्रो परिवारमा कोही नयाँ सदस्य आयो, कसैको नयाँ जन्म भयो भने हामी हर्षित हुन्छौँ, खुसी हुन्छौँ, हर्षोल्लास मनाउँछौँ, त्यसरी त्यहाँ पनि उनीहरू पनि धेरै खुसी हुन्छन्, हर्षसाथ उनीहरूले चाहिँ स्वागत गर्छन्। वा यदि कोही हाम्रोमा मृत्यु भयो भने हामी जसरी तपाईँको शोक मनाउँछौँ उनीहरूले पनि शोक मनाउँछ। कतिसम्म हात्तीको हुन्छ भने मानव कुनै पोथी हात्तीले आफ्नो बच्चा उसको दुर्घटना भयो मर्यो भने त्यसले त्यो बच्चा बोकेर तपाईँको दसौँ किलोमिटरसम्म हिँडिरहेको हुन्छ। किन हिँडिरहेको हुन्छ भन्दाखेरि मेरो बच्चा हो, तपाईँले बाँदरमा हाम्रो मान्छेमा नै देख्नुभयो होला, छोड्नै चाहिँदैन। जबसम्म मेरो बच्चा चाहिँ तपाईँको यो मरिसक्यो भने उसलाई आभास हुँदैन तबसम्म छोड्दैन। र यदि छोड्न पर्यो भने पनि के गर्छ, जसरी हामीले सद्गति गर्छ नि उनीहरू पनि खोसेर खनेर सानो माटोले छोपेर अनि निस्किन्छ। अहिले धेरै जसो बच्चा अहिले उसमा पनि तपाईँको के अरे इन्डियामा पनि धेरै ठाउँमा देखिया छ, बच्चालाई चाहिँ खाल्टो खनेर मरिसकेका बच्चाहरूलाई चाहिँ खाल्टो खनेर पुरेर गएको छ हात्तीहरू अहिले भर्खरमा। र अहिले अर्को कुरो के भइसकेको छ हजुरको भन्दाखेरि हात्तीले एक अर्कासँग जसरी हामी नाम बोलाउँछौँ, जस्तै हजुरले ए वार्डेन भन्नु होला या अशोक राम भन्नु होला, त्यसरी नै हात्तीले ए फलाना यहाँ आइज भनेर संवाद गर्छन्, नामै बोलाएर संवाद गर्छन्। त्यो अहिले चाहिँ एआई बेस सर्भिलेन्समा अध्ययनहरूले बताइरहेछ। भनेपछि हाम्रो र उनीहरूको त केही फरक रहन्छ, एउटा त्यो विषय भयो। त्यो भनेको के हो भने सकभर कुनै पनि जनावर, चाहे त्यो बाघ होस् त्यो चाहिँ हात्ती होस्, मान्छेलाई क्षति गर्छु भने गर्दैन। या त दुर्घटना हुन्छ, हुन जान्छ, वा हाम्रै कारणले मानवीय कारणले मात्रै त्यो दुर्घटना हुन्छ। किन हुन्छ हजुरको भन्दाखेरि गाउँमा एउटा हात्ती आयो या ग्रुप गयो, हामी के गर्छौँ, हामी उभिनै सक्दैनौँ। म कार्यालयमा छु भने म पनि निक्लिन्छु होइन,
त्यसले अब के आक्रमण गरेर क्षति भइहाल्छ कि भन्ने डर त
त्यो हिसाबले जान्छु म। एउटा त्यो भयो, मेरो संरक्षणको दायित्व भएको हुनाले म त्यसरी जान्छु। वा मलाई पनि मनभित्रै कौतूहल हुन्छ, हात्ती कस्तो हुन्छ हेरौँ न, कस्तो कुन हात्ती आयो, दारे हो कि के हो, कसो हो, के खालको, के प्रकृतिको भनेर, सानो ठुलो के हो भने म पनि त्यो इच्छा राख्छु। जनतालाई के हुन्छ भन्दाखेरि हात्ती आउने बित्तिकै हो गणेशजी हो भने पनि एउटा भयो। दोस्रो के हुने हो भने यसलाई त हेर्न पर्छ कस्तो कहाँबाट कहिले नआउने हात्ती आयो भने हुन्छ चाहना। तेस्रो के हो भने कोही चाहिँ के हुन्छ भने होइन खेद्न पर्छ भन्ने हुन्छ। र त्यो बेलामा हामी के गर्छौँ, जस्तो खाना खाइरहेछ भने हातै नछुटिकन हात्ती हेर्न जान्छौँ होइन। र अर्को कुरो के गर्छौँ भन्दाखेरि हात्ती कहाँ छ भनेर कसैले फोन पनि गर्दैन। हात्ती गाउँमा आयो, हल्ला भयो, फोनको घन्टी बज्यो, दौडिहाल्छौँ हामी। जसले गर्दा के हुन्छ, हामी निस्किँदाखेरि हात्तीसँग जम्का भेट हुन्छ र मान्छेको मृत्यु हुन जान्छ। त्यसले गर्दा एउटा त्यो। अर्को चाहिँ कति बेला हात्ती सक्रिय हुन्छ त भन्ने कुरा जान्नु पर्यो। उदाहरणको लागि के हो भने मैले यो विषय हजुरलाई भन्नै पर्ने एकदम राम्रो विषय भन्नुभयो। जस्तो जङ्गलको किनारमा हामी बसिरहेछौँ, जङ्गलको किनारमा बढी जसो क्षति हुन्छ, चाहे त्यो घरगोठ क्षति होस्, चाहे बाली क्षति होस्, चाहे मानवीय क्षतिको विषय होस्। पूर्व पश्चिम मैले अध्ययन गर्दाखेरि मेची महाकाली मेरो यो तराईको सम्पूर्ण भूभाग र चुरेको सम्पूर्ण गरेको थिएँ। हात्ती कतिखेर सक्रिय हुन्छ भन्दाखेरि दिउँसो त जङ्गलमा हुन्छ, आराम गर्छ, सुत्छ, तर 4 बजेपछि गाउँतिर निक्लिन खोज्छ, किन भन्दाखेरि गाउँमा गएर चोर्न पाइएला, खान पाइएला भन्ने हुन्छ। त्यही बेला के हुन्छ हजुरको भन्दाखेरि 3:30 बजेपछि हाम्रो मान्छेहरू पनि कोही घाँस दाउरा गर्न जाला, कोही पानी लिन जाला, कोही स्याउला लिन जालान्, कोही गाई भैँसी चराउन जाला, केटाकेटी खेल्न जाला, वनको किनारमा जान्छौँ नि हामी। त्यो बेला हात्ती निस्किने पनि बेला भयो, हाम्रो एक्टिभिटिज गर्ने पनि बेला भयो होइन। दिउँसोको सवालमा 3:30 बजेदेखि 5:30 बजेसम्म, 6 बजे भनौँ न अहिलेको समय, त्यो बेलासम्म त्यहाँ सक्रिय हुने भएर त्यहाँ जाँदा हात्ती देख्ने बित्तिकै के गर्छ केटाहरूले, सुरु गरिहाल्छ ढुङ्गा हान्नु होइन। सकभर उनीहरू चाहिँ यिनीहरूलाई क्षति नपुगोस् भन्ने हुन्छ, तर हाम्रै कारणले गर्दाखेरि हामी क्षति बेहोर्नुपर्छ भने त्यो बेला यदि घाँस दाउरा गर्न गइरहेछौँ, यदि हामीले चाहिँ जङ्गलभित्र गइरहेछौँ भने हात्ती आएको विषय सबैले थाहा हुन्छ है, यति बेला जङ्गलमा हात्ती छ है भन्ने कुरो, त्यो बेला सजग हुनु पऱ्यो, समस्या हुँदैन। अर्को बेलुकी के हुन्छ हजुरको भन्दाखेरि गाउँमा कति बेला आउँछ, जस्तो 7:30 बज्यो वा 8 बजेदेखि 11 बजेको बिचमा चाहिँ गाउँमा आउँछ। किन आउँछ? त्यो बिचमा त त्यहीँ बस्ने भयो, एजमै रहने भयो, त्यो मान्छे अलिक शान्त हुनु पऱ्यो। अब 8 बजे अहिले के हुन्छ हजुरको हाम्रो 7:30 8 बजेको बिचमा चाहिँ खाना पाकिरहेको हुन्छ, कसैले कसैले खाना खाइरहेको हुन्छ, हात चुटिरहेको हुन्छ होइन। त्यो बेला त्यो फोनको घन्टी बज्छ, बेलुकी देख्दैन, अँध्यारो बेला हुन्छ, लो हात्ती आयो भनेपछि कोही हात नचुट्दै जो जहाँ छ त्यहीँबाट जाँदाखेरि राति चाहिँ जमघाबाट मान्छेको मृत्यु हुने भएको हुनाले चाहिँ हामीले 8 देखि 11 बजेसम्म हात्ती भएको यहाँनिर छ, सजग भएर जान्ने मान्छेहरू यदि हामीले धपाउन गयो भने दुर्घटना हुँदैन। अर्को हामी के गर्छौँ, अलिअलि मदिरा पनि खान्छौँ। नेपाली अब धेरैजसो अब हजुरको चुरेमा चाहिँ जनजातिहरूको बसोबास छ, उनीहरूलाई चाहिँ केही आय आर्जनको लागि पनि के अरे मदिरा बनाउँछन्, घरेलु मदिरा वा चाहिँ खान्छन् पनि, र खाएको अवस्थामा धपाउन पनि जान्छ। र हाम्रो अध्ययनले के भन्छ भन्दाखेरि यदि मदिरा सेवन गरेर हात्ती धपाउन गएको रहेछ भने त्यो मान्छे चाहिँ दुर्घटनामा पर्ने सम्भावना बढी हुन्छ।
त्यो भनेको के उसलाई मनपर्ने खाना हो त्यो?
एउटा चाहिँ उसले मन पराउँछ, उसले सेन्ट पनि मनपर्छ। अर्को कुरो के हुन्छ भने जेनरली चाहिँ मदिरा सेवन गरेर गएको मान्छेलाई चाहिँ अलिकति उत्तेजना बढी हुन्छ, सुरुमा चाहिँ धपाइहाल्छु भन्ने हुन्छ, तर जब हात्ती फर्किन्छ उसको खुट्टा लुलो हुन्छ, भाग्नै सक्दैन, किन भन्दाखेरि उसको त इनर्जी लेस भइसकेको हुन्छ। त्यसले गर्दाखेरि यो दोहोरो कुरा भएको हुनाले चाहिँ यदि
हस् हस् हुन्छ। अब रोकेँ मैले तपाईँलाई, निर्धारित समय सकिएको छ। जाँदा जाँदै अब यस्ता खालका वन्यजन्तुहरू मध्यवर्ती क्षेत्रको छेउछाउमा आयो भने त स्वाभाविक रूपमा तपाईँहरूलाई उहाँहरूले सम्पर्क गर्नु नै पर्ने भयो। त्योभन्दा बाहिर पनि तपाईँहरूको सहयोग चाहियो भने त्यस्ता जनावरहरूको उपस्थिति बाक्लो रूपमा अन्य क्षेत्रहरूमा पनि देखियो भने त्यसलाई नियन्त्रणमा लिन अथवा भगाउनका लागि यहाँहरूका प्राविधिकहरू प्रयोग गर्न सकिन्छ होला। तपाईँको त्यो संरचना चाहिँ कति छिटो, कति क्विक रेस्पोन्स गर्न सक्ने संरचना छ, यसको सटिक जवाफ मलाई दिनुभयो भने म आभारी हुन्थेँ।
धन्यवाद। अब यसमा चाहिँ हजुरले मैले भने यो हात्ती र बाघ, हात्ती त ल्यान्डस्केप एनिमल हो, यो सानो ठाउँमा एउटा निकुञ्ज एउटा वन क्षेत्रमा अटाउँदैन, यो चाहिँ पूर्व पश्चिम नै जान्छ। अध्ययनले नि के भनेको छ भन्दाखेरि तपाईँको महाकालीबाट निस्किएको, शुक्लाफाटाबाट निक्लेको हात्ती चाहिँ यो कपिलवस्तुको गुगोली भन्ने छ नि त्यता, र त्यो बिचमा चाहिँ नेपाल इन्डिया गरेर बाँके राष्ट्रिय निकुञ्जबाट कामदी कोरिडोर हुँदै अनि उता त्यो सोहेलवा वाइल्ड लाइफ सेङ्चुरी हुँदै कपिलवस्तु तलतिर झर्छ भने अब त्यो सिधै इन्डिया भनौँ न, अब त्यहाँबाट चाहिँ उता अब कोर्बेटको त नभनौँ, यी नदी पिलिभित यिनीहरूको चाहिँ बाट आएका हात्तीहरू यसरी जान्छन् भने यसले त सीमालाई छेक्दैन होइन, त्यही भएर यो बाहिर पनि जान्छ, हामीले आफै सचेतन पऱ्यो होइन।
छैन, आफै सचेत हुनु पर्यो, त्योभन्दा अर्को विकल्प छैन अहिले तुरुन्त।
अर्को बाघको विषयमा हजुर कुरा गर्नु पर्दाखेरि अहिले आएर बाघको जस्तो बुटोलमा बाघ देखियो होइन, बुटोलमा बाघ देखिनु भनेको त त्यो बाघ त त्यहीँ फलेको होइन, कहीँबाट या त चितवनतिरबाट या त बर्दियातिरबाट गएको या बाँकेबाट गएको, कहीँबाट गएको। त्यसले गर्दा अब हाम्रो संरक्षण व्यवस्थापन कसरी हुनुपर्छ हजुरको भन्दाखेरि भूपरिधि स्तरको, यद्यपि WWF नेपालले चाहिँ नेपाल सरकारले नै सुरु गरेको यो चाहिँ भूपरिधि स्तरको ताल जुन तराई ल्यान्डस्केप संरक्षण कार्यक्रम जुन छ त्यो मार्फत चाहिँ काम सुरु भएको छ। र त्यसमा पनि के हुन्छ हजुरको भन्दाखेरि भूपरिधि स्तरमा एउटा मेटा पपुलेसन एप्रोचमा संरक्षण व्यवस्थापन भइरहेको अवस्था छ, तर वन क्षेत्र त्यसमा त निकुञ्ज मात्रै पर्दैन, वन क्षेत्र पनि पर्छ। भनेपछि हामीले वन क्षेत्रमा कार्यरत कर्मचारीहरूको पनि क्यापेसिटी बिल्डिङ गर्नु पर्यो, वन्यजन्तु संरक्षणको बारेमा जानकारी गराउनु पर्यो, यसलाई चाहिँ रेस्क्यु रिलिफ, यसलाई समाउने कसरी, ह्यान्डल कसरी गर्ने यसको बारेमा जानकारी दिएर यदि गराउन सकियो भने निकुञ्जको नलेजमा निकुञ्ज बाहिरको वन्यजन्तु पनि संरक्षण व्यवस्थापन गर्न सकिन्छ, त्यसमा समस्या हुँदैन। अर्को त्यो नहुँदासम्म के गर्ने त, जुन हजुरले भनेको तपाईँ कति छिटो जान सक्नुहुन्छ भन्ने कुरा आयो भने हामीले चाहिँ निकुञ्जभित्र यो छ यो बाहिर छ भनेर गर्दैनौँ। यद्यपि मैले हजुरलाई राखेको छु विषय क्षेत्राधिकारको विषय हुन्छ, समस्या पर्न सक्छ, दुर्घटना नहुँदासम्म केही भएन, भयो भने सोलो रेस्पोन्सिबिलिटी चाहिँ चिफ वार्डेनको हुन्छ र उसले चाहिँ यसरी पठाइ दुर्घटना भयो भन्छ। त्यसले गर्दा चाहिँ समन्वय सहकार एकदम आवश्यक छ। यसमा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले एकदमै सहयोग गर्नुहुन्छ हामीलाई बर्दियामा, इभन बाँकेको प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा दल, सुरक्षा निकाय सबै, नेपाली सेना त हामीसँग अलरेडी काम गरिरहेका छौँ, संरक्षण साझेदारहरू सबैको साथ सहयोगमा हामीले काम गर्न सक्ने भयौँ। र दुर्घटना भइसकेपछि इमिडिएटली जस्तो हामीसँग राष्ट्रिय प्रकृति संरक्षण छ, कोष छ, हामीसँग डक्टर छ, उनीहरूसँग डाँट गर्ने र त्यसलाई चाहिँ जनाब कसरी ह्यान्डलिङ गर्ने भन्ने प्रविधि भएको हुनाले चाहिँ विदिन the हजुरको कति टाढा छ डिस्टेन्सको हिसाबले चाहिँ र इन्फर्मेसन कति छिटो आयो र थोरै अलिकति साझेदारी अलिकति समन्वय गर्नुपर्छ।
डिस्टेन्सको हिसाबले हुने
किन भन्दाखेरि अहिले मान्छे उग्र हुन्छन्, जस्तो कुनै दुर्घटनामा भयो मान्छे नै क्षति भएको छ, घाइते भएको छ भने मान्छे आक्रामक हुन्छन् होइन, उग्र भन्नाले आक्रामक हुन्छन्, किन उसले मान्छे आफ्नो क्षति बेहोरीको हुन्छ, त्यो पीडा हुन्छ।
क्षति बेहोरिराखेको छ।
त्यसले गर्दा त्यो पीडालाई चाहिँ पनि सम्बोधन गरेर बुझेर हामीले त्यो हिसाबले तत्काल परिचालन गर्नुपर्ने हुन्छ र गर्छौँ पनि। अब त्यो ऊ हेरेर डिस्टेन्सको हिसाबले जति सक्यो चाँडो हामीले पठाउँछौँ।
ओके, हस् हस् हुन्छ। आज सन्दर्भ विश्व बाघ दिवस, मानव बाघ सहअस्तित्व र समृद्धि भन्ने यो दुईटा एकदम महत्त्वपूर्ण र गरुङ्गो शब्द मिसाएर नारा तय भएको छ। सहअस्तित्वको कुरा पनि छ र सँगसँगै समृद्धिको कुरा पनि छ। त्यस कारणले गर्दा तपाईँ मार्फत यो बाघ दिवसको अवसर पारेर सम्पूर्ण संरक्षणकर्मीहरूलाई चाहिँ शुभकामना दिन्छौँ। जनमैत्री र नागरिक मैत्री संरक्षण होस् भन्ने अभिलाषा अपेक्षाका साथ आजको दिनमा तपाईँले समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद हाम्रो दर्शक सबैलाई। वन वन्यजन्तु संरक्षण, यो दुर्लभ वन्यजन्तुको संरक्षण एकल प्रयासले हुँदैन, जनताको साथ सहयोग चाहिन्छ र कम्प्रोमाइज भन्ने चिज पनि गर्नुहुन्न। जनता जति हजुरको कुनै पनि व्यक्तिको क्षति हुनु हुँदैन, दुर्घटनामा पर्नु हुँदैन र सकभर चाहिँ राज्यले दिएको सुविधा, राज्यले नियम कानुनअनुसार गरेको व्यवस्थाहरू चाहिँ हामीले जनतालाई अपनत्व कायम हुने गरी तत्काल जस्तो राहतको विषयहरू तत्काल उपलब्ध गराएर र सबैको साथ सहयोग, स्थानीय सुरक्षाकर्मी, जिल्ला स्थित अब जिल्ला प्रशासन, प्रमुख जिल्ला अधिकारी जो हाम्रो नेपाली सेना, सबै संरक्षण साझेदारहरू, हजुर मिडिया बाट पनि एकदम सहयोग भएको छ र सबैको सहयोग साथ रह्यो भने हामीले निश्चित रूपमा यो दुर्लभ वन वन्यजन्तु संरक्षण गरेर स्थानीय जनतालाई हामीले चाहिँ समृद्धितर्फ उसलाई चाहिँ पर्यटन मार्फत वा अन्य कुनै कुराहरू जुन चाहिँ हामीले सुविधा मार्फत दिन सक्छौँ, वैकल्पिक सुविधाहरू, वैकल्पिक आय आर्जनको विषयहरू हामीले दिएर समृद्धितर्फ चाहिँ लान सक्छौँ। त्यही भएर यो हाम्रो चाहिँ विश्व बाघ दिवसको नारा समृद्धिसँग पनि जोडिएर आएको छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आजका लागि यो बिहानी संवादको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ संरक्षण अधिकृत बर्दिया राष्ट्रिय निकुञ्जका डाक्टर अशोक कुमार रामज्यू। उहाँ सँगसँगै हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ बितोस्। जाँदा जाँदै पर्यटनसँग जोडिएर आय आर्जनका कुराहरू त छँदैछन्, तर त्यो संरक्षणको दायित्वलाई हामी सबैले आफ्नो तर्फबाट पुरा गर्न सक्यौँ भने त्यसपछि मात्रै बेनिफिट लिने कुरा होला। त्यस कारणले पहिला संरक्षण फर्स्ट प्रायोरिटीमा राखेर हामी सबैले आफ्नो तर्फबाट काम गरौँ। आजको दिन शुभ बितोस्। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।